नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महिना अन्तर्गतको पद्मिनी एकादशी, यो शुक्लपक्षको पद्मिनी एकादशीको चाहिँ सारांश वाचन गर्न गइरहेको छु, यो शार्दुल विक्रीडित छन्दमा। ओम हरये नमः सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। राखे प्रश्न मिठो युधिष्ठिर पुगी श्रीकृष्णका पासमा, के हो ईश्वर पद्मिनी र कमला एकादशी खासमा। पूजा के विधिबाट हुन्छ कसको चाहेर के मासमा, इच्छा सिद्धि भएर मानव कुनै पर्दैन सन्त्रासमा। सुन्दा आशा यो युधिष्ठिर कनै हेरेर प्यारो गरी, सारा तथ्य उहाँ खुलाउनु भयो श्रीकृष्णले सोघरी। मान्छेले जति नै गरे व्रत लिए सानन्दमा नै परी, यस्तो यो व्रत पद्मिनी भुवनमा चल्दै गयो यस्तरी। यो प्यारो मलमास शुक्ल पदको एकादशी हो जहाँ, इच्छा सिद्धि गराउनेछ कमला नाउँ चलेको यहाँ। पूजा हुन्छ विशेष विष्णु कनजो राखेर साथै रमा, गर्दामा व्रत कामना मनुजका पुग्छन् सबै खासमा। श्रद्धा भक्ति धरेर पूजन गरे सम्झी पुकारी हरि, खोजी फुल अगस्तीका कमलका अर्पेर श्रद्धा गरी। गोपी चन्दन पारिजात तुलसी श्रीखण्ड मालाधरी, नाना रत्न सुगन्ध वस्त्र सहितै शोभा दिँदै बेसरी। श्री नारायणको विशेष प्रतिमा पार्दै बडा निर्मल, पारी स्नान गराउँदै जतनले हालेर गङ्गा जल। इच्छा माफिकको चुनेर सहजै पाइन्छ चोखो फल, होला मानव कर्म वीर विजयी सौभाग्यले निश्चल। राखी पूर्ण शरीर शुद्ध दशमी बाटै हविष्यान्नमा, खाई क्षीर फलादि बस्नु हरिकै चर्चा तथा गानमा। गर्दा यो व्रतका विशेष दिनमा पूजा र आराधना, गीता शास्त्र पढेर वाचन गरे पुग्छन् सबै कामना। सोचेको सुख लाभको छ सहसा एकादशी यो अति, गर्दामा व्रत मिल्छ पुत्र धन नै सोचेर चाहे जति। लक्ष्मीको खुद गर्नु पूजन सँगै राखेर लक्ष्मीपति, विद्या बुद्धि विवेकले हृदयको धोइन्छ मैलो जति। गर्दा उत्तम द्वादशी तिथि विषय पूजा र पारायण, डाकी ब्राह्मण शुद्ध साधक खुबै सम्झेर नारायण। केही अन्न र वस्त्र द्रव्य सहितै खुवाइदिए भोजन, मान्छे बन्दछ देवदूत सहसा भोग्नेछ इन्द्रासन। हो सारा व्रतमा विशेष व्रत यो उद्धारको सारथी, गर्दामा व्रत पूर्ण हुन्छ अविदा सोझै चिताए जति। यसमा धर्म छ वाजपेय तकको सप्रिन्छ चाँडै मती, हाम्रो पद्म पुराणमा छ यसको चर्चा भएको अति। त्रेतामा अघि कार्तवीर्य त्रेतामा कृतवीर्य राजन थिए समृद्धशाली अति, एउटा देह देश महिष्मती सफलता छर्दै थियो सारथी। रानी धेर थिए परन्तु तिनमा राजा हरिश्चन्द्रकी छोरी उत्तम पद्मिनी बहुत नै प्यारी थिइन् षोडशी। उर्लेको धनधान्य सौरभ थियो सारा प्रजामा पनि, चाहे झैँ सुख शान्ति स्थापित हुँदै फैलिरहेको। अनि धेरै वर्ष बिते परन्तु तिनका जन्मेन छोरा कुनै, यस्तो दर्द भएर चिन्तित भए राजा स्वयं नै उनै। गर्थे देव र पितृकार्य घरमा श्रद्धा जगाई वरी, एउटा सन्तति नै भएन घरमा के को खडेरी परी। राजाको मनमा विषाद भरियो रानी सबैको पनि, यस्तैमा तप गर्न इच्छुक भई लागे वनैमा।
अनि छोडी वैभव राजपाठ सहजै मन्त्री कनै आखिर राजा पर्वत गन्धमादन पुगी लागे तपस्यातिर। रानी जङ्गलमा गई बगलमा बस्दा उहाँ पद्मिनी साथैमा रहँदी भइन् अनसुया ती मोहिनी सङ्गिनी। धेरै वर्ष बिते तथापि तपले भो तेज राजाकन रानीको पनि खासमा हरिविषे साह्रै पलायो मन। यस्तैमा दिन एकमा प्रिय सखा आई बताइन् ननी गर्दामा व्रत पद्मिनी मन बुझी होला सुखी जीवनी। मान्दामा मलमास शुक्ल पदको एकादशी सुन्दरी तिम्रो गर्भ रहेर पुत्र गतिलो जन्मिन्छ त्यसै गरी। साँच्चै नै मलमासको छ महिमा अत्यन्त नै बेसरी गर्दामा व्रत यो अवश्य सहजै भेटिन्छ प्यारा हरि। सङ्गीका शुभ बातले मनभरि सानन्द छायो अनि यस्तैमा जब लोकमा उदय भो एकादशी पद्मिनी। रानीले विधिमा रही व्रत गरिन् आएर आफै हरि मागेको वरपुत्रको दिनुभयो त्यही कामनाले गरी। जन्म्यो सो दरबारमा सुत छिटै सानन्द छायो अति साह्रै उत्तम कार्तवीर्य बहुतै सामर्थ्यको सारथी। चर्चामा दरबारमा नृपतिको हाँस्ती भइन् पद्मिनी। यो ऊर्जा मलमास शुक्ल पदको एकादशी हो भनी। यो ऊर्जा मलमास शुक्ल पदको एकादशी हो भनी। श्री कृष्णार्पणमस्तु। समाप्त। अस्तु।